चाहिँ हामी 22 धारा पार्कमा छौँ। यस्तो राम्रो हरिया भरिया छ है साथीहरू पार्क चाहिँ। घामले अलिकति डिस्टर्ब हानिदिरहेको छ मलाई चाहिँ, गर्मी फिल भइरहेको छ।
मलाई चाहिँ हामीलाई चाहिँ के
हामी पहाडेहरूलाई चाहिँ अलिक उयो हुने रहेछ क्या, धेरै नै गर्मी हुँदो रहेछ।
अबै
इलामै राम्रो।
तँलाई चाहिँ
We are from Ilam.
Ilam.
Ilam is rock.
इलामै राम्रो।
एकदम हरियालीदेखि लिएर मान्छेदेखि लिएर गाडीहरूदेखि लिएर सरसफाइ पनि त गर्नु पर्यो।
बाटो।
आफूले फोहोर गरिसकेपछि
सल्नाको बोयफ्रेन्ड त यहाँ बसिरहेको त यहाँ पछाडि पातरहरू पौडी खेलिरहेको छ नि त। सो मलाई पनि पौडी खेलौँ खेलौँ मन लाग्यो। पोथी ब्याग पनि बोकेको छु बहिनीको। सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my channel again. It's me Sanam Bantaba from Ilam. अहिले चाहिँ काठमाडौँ भक्तपुरमा। अनि आज चाहिँ हामी माछा पोखरीको पार्क आएको थियौँ, आएको छौँ। अनि सो मैले चाहिँ यहीँबाट भिडियो स्टार्ट गरिहालेँ। रबिना, कस्तो लागिरहेको छ,
एकदम रमाइलो।
कस्तो फिल भइरहेछ?
के भन्नु र, इलामै राम्रो।
We are from
तँलाई चाहिँ
Ilam.
Ilam. Ilam is rock.
इलामै राम्रो,
एकदम हरियालीदेखि लिएर मान्छेदेखि लिएर गाडीहरूदेखि लिएर सबै के त यहाँ त आम्मै छैन।
बाटो।
पिसफुल छ नि त, पिसफुल यहाँ भनेको त।
साँच्ची के हो, म त वाक्क लागेको छु, गाडीहरू देख्दा त कसम।
त्यो झन् बोलाउँछ नि।
आम्मा म त।
ओए तानेर लानु खोज्छ बाटाइमा।
ओइ त्यो त नि बसमा चढेको कि जानु न उता भित्र जानु न भनेर हामीलाई चाहिँ ठेलेको। नछुनु न दाइ भन्छु, के को नछुनु खेलेको रे म।
तिमी त।
म त निस्केँ त होला नि, जा सल्ने हेरेर आइज।
अँ एकदम राम्रो आइरहेछ, राम्रो
म
भरे नराम्रो थियो भने पनि फिल्टर लगाएर।
सबै राम्रो आएछ।
खोल्न गएको थिएँ, तर भिडियो बनाइरहेको छु।
अनि एकपट्टि चाहिँ यस्तै खुल्लै, एकपट्टि चाहिँ यस्तो।
यसो गरेको भने।
उयोबाट त रुख कस्तो बिहा काट्ने त्यहाँ अगाडि।
म मेरो फोन अफ गर्छु ल, चार्ज पनि सकिन आँट्यो होला।
कति धेरै त त्यो घोडा।
सरसफाइ पनि त गर्नु पर्यो आफूले फोहोर गरिसकेपछि।
के गर्नु पर्यो अरे भन त, यता हेरेर।
सरसफाइ गर्नु परेन आफूले फोहोर गरेपछि।
यसरी फोहोर उठाउँदैछ। खाएर मात्रै हुँदैन होइन, यसको के भन्छ यसलाई सही व्यवस्थापन पनि गर्नु पर्यो फोहोरहरूको।
सही व्यवस्था
अन्त अहिले चाहिँ हामी पार्कमा छौँ साथीहरू। अब अलिक अलिक घुम्ने अनि जाने। 22 धारा पार्क रे
अब दामी दामी फोटो खिच्नुपर्छ, दामी दामी।
माछा पोखरीको। के खिच्नु
रियाको क्यामेराम्यानहरू पनि खतरा छ है।
होइन, यसले
ए
गाइस, देख्नु सक्नुहुन्छ छोरी मान्छेहरूको चाहिँ यो के भन्नु मेकअपको सामानहरू चाहिँ यस्तो गोजी गोजीमै हुन्छ।
मै हामी अरू जस्तो छैन। यति नै हो, यति नै हो यार, यति नै केटीको नाममा।
यसले पनि अघि हालिसक्यो अनि यसले पनि हाल्यो। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ माथि जङ्गल साइड घुम्न आएको थियौँ, बट not beautiful म इङ्ग्लिसहरू क्या। सो अहिले चाहिँ अब हामी यता तल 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 झर्दैछौँ। यहाँनिर चाहिँ मेरो मित रहेछ। यता हेर कान्छा, ओइ बादर, बादर अङ्कल, बादर अङ्कल, सल्नाको बोयफ्रेन्ड त ओइ, सल्नाको बोयफ्रेन्ड त यहाँ बसिरहेको त यहाँ रुखमा।
ओइ कत्रो कत्रो माछाहरू छ
ऊ त्यहाँ ऊ ह्यापुक ह्यापुक गरिरहेछ। अँ ठिकैको।
योभन्दा ठुलो छ।
कहाँ हौ?
ऊ त्यहाँ ऊ टाउको बिचमा ह्याप्प निक्लेर ह्यापुक ह्यापुक गरिरहेछ। उए हो रहेछ।
बिचमा देख्यौ?
अँ
बसेर निकालिहाल।
माछा इधर है गाइज। मेरो साथी यहाँनिर हेर्नु न गाइजहरू, यहाँ रुखमा पसिगयो है। बहिनीहरू चाहिँ यहाँ अगाडि जाँदैछ। अनि यहाँनिर चाहिँ ठुलो पोखरी रहेछ। बुढा नीलकण्ठको चाहिँ यो मूर्ति यहाँ रहेछ साथीहरू।
यति नै हो दिनुपर्ने। उयो माथिल्लोमा जाउँ अनि
22 धारा पार्क है साथीहरू यो चाहिँ। यतातिर फुलहरू पनि फुलेको रहेछ राम्रो राम्रो। अहिले चाहिँ हामी 22 धारा पार्कमा छौँ।
शीतल टाइममा चाहिँ मान्छेहरू हेर्दै खानु पाइयो नि त। हामीलाई मजाले हुन्छ। हामीलाई पनि दिनु नि भन्छ।
मजा भइरहेछ है साथीहरू अहिले चाहिँ, तर अलिकति घामले अलिकति डिस्टर्ब हानिदिरहेछ मलाई चाहिँ, गर्मी फिल भइरहेको छ।
मलाई चाहिँ हामीलाई चाहिँ के
हामी पहाडेहरूलाई चाहिँ अलिक उयो हुने रहेछ क्या, धेरै नै गर्मी हुँदो रहेछ।
माछा लु त आएको क्या हौ, बुढो भएको होला।
रोग लागेको हौ, बाँदरलाई रोग लागेको रहेछ साथीहरू यतातिर चाहिँ।
बुढो भएको। अँ
सो बाँदरहरू यहाँ पछाडि बाँदरहरू पौडी खेलिरहेछ नि त। सो मलाई पनि पौडी खेलौँ खेलौँ मन लागिरहेको छ है गाइजहरू।
चौकी
गाइज बाँदरलाई त यति साह्रो गर्मी भइरहेछ हेर्नु त, अनि पौडी खेलेको हामीलाई झन् के होला।
त्यो माछा टिप्नु खोज्दैछ तर खाँदैन नि।
माछा त खाँदैन हौ, नखानु पर्ने।
त्यो चाहिँ नडराएको नि राम्रो।
22 धारा पार्कै साथीहरू। अहिले चाहिँ हामी बाँदर हेरेर मक्खै पर्दैछ।
पौडी खेलेको भिडियो न मान्छे जस्तै।
अन्त
मैले घुमेको हेर्न
मै कति मजा अन्त
ल है साथीहरू, यस्तो गर्मी छ, बाँदर त पौडी खेलिरहेछ। अनि
भाइरल हुन्छ अस्ति त खेल्न।
यता पनि
उसको आमाहरूलाई त्यो डुबिसक्यो अनि
यस्तो गर्मीमा बाँदर पौडी खेलेको देखेर यिनीहरू चाहिँ मक्ख परिरहेछ।
हामीलाई पनि खेल्नु मन लाग्यो,
जाऊ पौडी खेल्न,
तर मलाई त पौडी खेल्नै आउँदैन नि, डुबेर मर्छु म त।
मलाई त आउँछ अलिअलि भए पनि। यस्तो राम्रो हरिया भरिया छ है साथीहरू पार्क चाहिँ।
भनेर हालिरहेको थियो त्यसले।
ल है साथी हो, अब चाहिँ पार्कबाट निस्क्यो।
हामी
पोथी ब्याग पनि बोकेको छु बहिनीको।
मेरो चाहिँ बोक्नु मान्दैन, मेरो साथीको बोकिदिइरहेको छ अहिले।
अनि त्यो पनि त मेरो बहिनी नै हो नि, बहिनीको साथी बहिनी हो। राम्रो रहेछ साथीहरू पार्क चाहिँ, घुम्यो आइयो मजा गर्यो, अब चाहिँ लाग्यो।